मिनासान कोन्निचिवा ओगेन्की देशका तपाईहरु सबैलाई नमस्कार। म चाहिँ हाम्रो यस दीप एजुकेसन हब प्रणालीबाट विशेष गरेर जापानिज भाषा सिक्ने क्रममा आज हामी के सिक्छौँ भन्दा आज हामी या, यु र योको प्रयोग गर्न सिक्छौँ है त। या, यु र योको प्रयोग कहाँ कहाँ हुन्छ, कस्तो कस्तो ठाउँमा हुन्छ, हिजो हामीले तेन तेन लगाए जस्तै यसको पनि अरू केही बन्छ कि त्यो कुराहरू आजको क्लासमा सिक्नेछौँ। र विशेष गरेर या, यु र योको प्रयोग कुन कुनमा लाग्छ भन्दा या र यु योको प्रयोग है जापानिज हिरागानाका ई साउन्डमा मात्र लाग्छ। केमा लाग्छ? ई साउन्डमा है, साउन्ड, ई साउन्डमा है, साउन्डमा मात्र लाग्दछ है। ई साउन्ड है, केमा त? ई साउन्डमा मात्र लाग्छ है। अब जाउँ ई साउन्डतिर है त। ई साउन्ड भनेको के हो थाहा छ नि हजुरहरूलाई? ई साउन्ड भनेको के हो? आको ई। तपाईहरुलाई एउटा कुरा थाहा छ कि नै? थाहा छ नि है। पाँचवटा साउन्ड छन् नि हाम्रा, के के भन्दा आ, इ, उ, ए र ओ हो। यी पाँचवटा साउन्ड मध्ये हामी ई साउन्डमा मात्र या, यु र योको प्रयोग गर्छौँ। ई साउन्ड भन्ने बित्तिकै के केमा गयो हेर्नुहोस् है। ई साउन्ड भन्ने बित्तिकै केमा गयो भन्दा यता हेर्नु त, ल हेर्नु, ई साउन्ड भन्ने बित्तिकै यति भोरी सबै परे ई साउन्डभित्र है। ई साउन्डभित्र के के परे? आको ई पर्यो, काको की पर्यो, साको सी, ताको ची, नाको नि, हाको हि, माको मी र राको री। यति मात्र हो किन ई साउन्ड भएको? अरू सबैमा हुन्छ त। यहाँ मा पछि या आउँछ है। हामीहरू त्यही या, यु र योको प्रयोग गरेर गइरहेका छौँ। याको ई साउन्ड छैन। अनि रा पछि के छ हाम्रो? वा छ नि है। वाको पनि ई साउन्ड छैन, वा र ओ मात्र छ, अरू कसैमा लाग्दैन या यु रको प्रयोग। यी यहाँ रहेका सबै ई साउन्डमा मात्र लाग्छ। अब हेरौँ है त कसरी लाग्छ र लाग्यो भने के हुन्छ भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ है। ल अब हेर्नु त, अहिले हामी सिर्फ ई साउन्डलाई मात्र फोकस गरेर जाँदैछौँ है, अरू हामीलाई अहिले चाहिएन। हामी या यु र योको प्रयोग गर्न गइरहेका छौँ। ल हेरौँ है त। अब यहाँ यता हेर्नु त, या यु र योको प्रयोग है। या यु लास्टमा के छ? यो है। ल यो तिनटा प्रयोग गरौँ है त। कसरी प्रयोग गर्ने भन्दा ई साउन्डमा मात्र भनेको छ नि है, ई साउन्डमा मात्र। जस्तै फेरि ई साउन्डको पनि यो इलाई छोडेर है, इलाई छोडेर काबाट काको कि, साको सी, ताको ची, नाको नि, हाको हि, माको मी र राको रिमा लाग्दछ। ल हेरौँ है त। अब जस्तै कसरी लाग्छ भन्दा कि प्लस के लाग्छ? या। यो के भयो भन्नु त? के भयो यो? यो भयो के भयो? कि प्लस या के भयो त? क्या हो। यति त हो गर्ने है। कि प्लस के भयो त? क्या। यता कि गर्ने अनि कि प्लस अनि या के भयो त यो? कि अनि या, क्या है। कि प्लस या क्या। त्यसै गरेर फेरि हामीले कि प्लस के थप्दैछौँ? यु है। कि प्लस you के भयो त यो? यो भयो क्यु है। क्यु के भयो त? कि प्लस you Q. यो यिनीहरू या यु चाहिँ सानो गरेर लेख्ने है, सानो आउँछ यिनीहरू, किताबमा पढ्दा पनि तपाईहरुले पछि थाहा पाउनुहुन्छ है, यिनीहरू सानो हुन्छ। अब हामी जाउँ कि पछि के छ? कि कै फेरि कि प्लस यो गरायो भने यो के भयो त? के भयो भन्नु त? के हो है? कि प्लस यो के हो है। आज हामीले मेन सिक्ने भनेको यति नै हो। अब हेर्नु है, त्यस्तै यो त भयो के को मात्र? के को मात्र? की को मात्र भयो। अब बाँकी साको सीको पनि हजुरहरूले बनाउनु पर्यो, ताको ची, नाको नि, हाको हि, माको मी र राको रिको पनि बनाउन यस्तै गरेर सकिन्छ है त। अब सीमा साको ई साउन्ड के हो त? सी। अब यो सीमा या थप्ने बित्तिकै के हुन्छ? स्या। फेरि यही सीमा यु थप्ने बित्तिकै स्यु, फेरि यही सीमा यो थप्ने बित्तिकै स्यो है। त्यसै गरी ताको ई साउन्ड ची, चीमा या थप्ने बित्तिकै च्यु, सरी चीमा या थप्ने बित्तिकै च्या, त्यसपछि फेरि चीमा फेरि यु थप्ने बित्तिकै च्यु, र त्यसै गरी चीमा फेरि यो थप्ने बित्तिकै के भयो त? च्यो हो। त्यसै गरी निमा या थप्दा न्या, निमा यु थप्दा न्यु, निमा यो थप्दा न्यो है। त्यसै गरेर फेरि हाको ई साउन्ड के छ? हि, हिमा या थप्दा ह्या, हिमा यु थप्दा के भयो त? हिउ, हिमा यो थप्दा हेयो, अनि माको मीमा म्या, अनि पछि माको मीमा या थप्दा म्या, अनि फेरि मीमा यु थप्दा म्यु, र फेरि मीमा यो थप्यो भने के भयो त? मेउ है। एकदम इजी छ नि है। लास्टमा हाम्रो के छ? री, राको री है। अब त्यो रीमा या थप्ने बित्तिकै र्या, रीमा यु थप्ने बित्तिकै रिउ, र रीमा यो थप्ने बित्तिकै के भयो त? रेउ हो। विशेष गरेर बुझ्नुपर्ने कुरा यही हो। ल मैले त यहाँ एउटा बनाइदिएँ हजुरहरूलाई। हजुरहरूले यहाँ बाँकी रहेका यति यहाँ यो साको सीबाट तलकामा सबैमा हजुरले या यु र योको प्रयोग गर्नुपर्छ। कसरी मैले यहाँ भनिसकेँ यसरी है त। ल केही गर्नु पर्दैन, सिर्फ यी साउन्डमा या थपे, जेको ई साउन्ड हो त्यही त्यसको या बन्छ, यु यो सकिगयो है। ल अब हामी झुक्किँदै त झुक्किँदैनौँ नि है, नजान्ने केही छ र यसमा, एकदम इजी छ नि, केही गर्नै पर्दैन है। यी साउन्डमा या र यु थप्ने त हो। ल अब हामी जान्छौँ अर्को कुरामा। के कुरामा भन्दा तपाईहरुलाई मैले यसभन्दा अघिल्लो पाठमा सिकाएको थिएँ नि, याद छ? तेनतेन र मारु हो। तेनतेन र मारुमा पनि कालाई गा बनाएको थियौँ नि है, याद छ नि तपाईहरुलाई? सालाई जा है, तालाई दा, अनि हालाई बा। यो त भएको थियो तेनतेन थपेर है। के यिनमा पनि या र यु योको प्रयोग हुन्छ त भन्दा हो हुन्छ। कसरी हुन्छ भन्दा यहाँ हेर्नु है। अब यो के हो त? का है। कामा तेनतेन थप्ने बित्तिकै के भयो त? गा है। यो के भयो त? गा। अब यो गाको पनि त फेरि ई साउन्ड छ नि त फेरि है। के छ त गाको ई साउन्ड है? अब पहिला कि, कीमा तिन तिन थप्ने बित्तिकै के भयो? गी हो। यसको ई साउन्डै यही हो है। जान त अरू यता पनि जान्छ नि है। यो कु भयो, कुको गु भयो है। अनि यो के भयो, के को के भयो त? गे भयो। त्यसपछि फेरि यो को भयो, को को के भयो? गो भयो। अहिले हामी केलाई फोकस गर्दैछौँ? ई साउन्डलाई। अब गाको गी भयो नि साउन्ड है। अब गीमा पनि या यु र यो को प्रयोग गरौँ है त। कसरी हेर्नु है। गी प्लस अलि ठुलो अक्षरमा लेखौँ है, गी प्लस या के भयो त? ग्या है। के भयो त? गी प्लस या ग्या। कसरी? यो के भयो, त्यहाँदेखि थप्ने गी भयो, अनि या के भयो त? यो के भयो? ग्या है। त्यसपछि फेरि ए गीमा गी प्लस you गरायो भने के हुन्छ त? के हुन्छ? ग्यु है। ग्यु। फेरि ए गीमै फेरि गी प्लस यो गरायो भने के हुन्छ त? ग्यो है। गी प्लस यो के भयो त? ग्यो है।
बुझ्नुपर्ने कुरा यति नै हो। तपाईहरुलाई बुझ्नुभयो नि है। अब तपाईहरुले के गर्नु पर्यो, साको जालाई पनि, जालाई पहिला त्यहाँ थपेर जाको जी गराउने, अनि पछि जीलाई या थप्यो भने ज्या, त्यसै गरी फेरि जीलाई यु थप्यो भने ज्यू, जीमा फेरि यो थप्यो भने के भयो त ज्यो है। त्यसै गरी फेरि ताको दा, दालाई पहिला तालाई पहिला त्यहाँ थपेर दा गराउनु पर्यो, दाको फेरि ई साउन्ड के हो the, the नभएर ची, ची थियो नि है, त्यो हाम्रो केमा जाथ्यो है, तेन तेनलाई हामीले यता लिएर के गराएको थियौँ, हामीले जी गराएको थियौँ नि है, त्यही जीलाई फेरि ज्या ज्यू ज्यो गराउन सकियो। त्यसै गरी हा छ लास्टमा हाम्रो है, हाको पनि के हुन्छ बा, बालाई अब त्यहाँ थपेपछि बा भयो भनेपछि अब बाको फेरि ई साउन्ड के हुन्छ बी हो। अब बीमा या थप्ने बित्तिकै ब्या, बीमा यु थप्ने बित्तिकै बिउ, र बीमा यु थप्ने बित्तिकै के भयो त ब्यो भयो हो। त्यसै गरेर तेन तेन र मारु तेन तेनमा लागेका पनि तेन तेन भएका पनि तिनमा पनि या यु र यो को प्रयोग गरिन्छ। ल तपाईहरुलाई अझ एउटा कुरा के भन्ने भन्दा हामीले हिजो अझ एउटा कुरा पढेको थियौँ नि, के कुरा पढेको थियौँ, मारु, के मारुमा नि लाग्छ त यो? हो लाग्छ। या युको प्रयोग है, या यु र के को प्रयोग, के को प्रयोग, यो को प्रयोग है त। ल अब हाम्रो मारु एउटा मात्र लाग्छ, हजुरहरूलाई थाहा छ नि है। हालाई के गराउँदा पा गराउँदा है। अब यो पा पहिला त यो के छ, यो हा छ है, के भयो यो पा भयो नि है। ल अब यो पालाई पामा या थप्ने भने सरी, अब यो पा भयो, अब यो पाको फेरि ई साउन्ड के हुन्छ है, यो इ छ, के भयो त पी हो। अब हामी यही पीमा थप्छौँ है त। जस्तै अब पी प्लस के त या, के भयो, के भयो भन्नु त पी अनि या, के भयो यो प्या है, के भयो त प्या। बुझ्नु भएको नि है। अघि न नेपालीमा लेखिदिएको थिएँ, अहिले हिरागानामा लेखिदिएको छु, तपाईँहरू अझै एकचोटि हेर्नु त। पी प्लस या के त प्या है। फेरि यही पी प्लस you गरायो भने के हुन्छ, के हुन्छ प्यु होइन, के भयो त प्यु। फेरि यही पीमा पी प्लस यो गरायो भने के हुन्छ, के हुन्छ भन्नु त प्यो है। अब यो यता हिरागानामा लेखिदिउँ फेरि प्योलाई। ल बुझ्नुभयो नि है, एकदम इजी छ। या यु र यो को प्रयोग केमा हुन्छ त ई साउन्डमा मात्र हुन्छ है, अरू कसैमा हुन्न। यो त भयो मारुमा के को प्रयोग भयो, या यु र यो को प्रयोग भयो है। अघि नै हामीले के सिक्यौँ, तेन तेनमा पनि सिकिसक्यौँ है। यस्तै गरेर हजुरहरूले यसको बनाउने। अघि नै हामीले गाको गिको गाको ई साउन्ड गी भएलाई गिलाई या यु र यो को प्रयोग गरेर हामीले बनायौँ। त्यसै गरी यसभन्दा पहिले हामीले के गरायौँ, हिरागानामा भएका कुराहरूलाई या यु र यो को प्रयोग गऱ्यौँ। मैले यहाँ लेखिदिएँ कि प्लस या क्या है, कि प्लस you Q, कि प्लस यो क्यो। तपाईँहरूले अब सी प्लस या स्या, C plus you Siew, C plus यो स्यो, ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस यो च्यो गराएर यस्तो सबै लेख्न सक्नु पर्यो। तपाईँहरूलाई होमवर्क है यो, यस्तै गराएर सबैको बनाउनु पर्यो तपाईँहरूले। र आज अझै एउटा कुरा के सिक्छौँ भन्दा, अझै एउटा कुरा सानो चु को प्रयोग है।
के सिक्छौँ? सानो चुको प्रयोग है त। सानो चुको प्रयोग कस्तो सानो चु भन्नुहुन्छ भने, कस्तो भन्दा कुनै पनि एउटा शब्दमा डेफिनेसन लेख्न पर्छ र कुनै पनि एउटा शब्दमा उस्तै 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 दुईवटा अक्षर आएको बेलामा सानो चुको प्रयोग हुन्छ है। सानो चुको प्रयोग हुन्छ। जस्तै कस्तो भन्दा यहाँ हेर्नु त, कक्का है, कक्का, सस्सा है, बुझ्नुभयो नि, सस्सो है, बुझ्नु भएको छ है। त्यसै गरी अरू अरू धेरै कुराहरू यस्तै उस्तै भएर आएका हुन्छन्। अब त्यो बेलामा कसरी लेख्ने? सानो चु लेख्ने यहाँ, अनि का, कक्का है, अनि सस्साको सानो चु लेख्ने, जुन आए पनि सानो चु लेख्ने है। अनि के गर्ने त? सा, सस्सा। अनि त्यसै गरी फेरि यसको पनि सानो चु लेख्ने, अनि फेरि यहाँ के छ? सो है, सस्सो। ल, आज हामीहरूले सानो चुको पनि प्रयोग गर्न सिक्यौँ है। जस्तै अब यो दुईटा उस्तै अक्षर आयो नि, ल एउटा शब्द बनाइ हेरौँ न त। ल जस्तै के गर्ने? ल गा को उ है, गाको। गाको भनेको के हो थाहा छ? के हो गाको भनेको? स्कुल, विद्यालय है। ल यहाँनिर हेर्नु त है, यहाँनिर आएको छ नि दुईटा उस्तै अक्षर है, उस्तै अक्षर आएको छ नि हो। यो बेलामा चाहिँ सानो चुको प्रयोग हुन्छ है। पहिला कालाई गा गराउने, त्यसपछि सानो चु उस्तै आयो नि यहाँ, अनि त्यसपछि को लेख्ने अनि उ लेख्ने, गाको है। अझै एउटा लेखौँ न त, ल ल अझै एउटा लेखौँ। जस्तै ल जा स, सरी सासी भएछ यहाँ, जा स सी, जासी है, जासी। अब हेर्नुहोस् है, पहिला त जा लेख्नु पर्यो है, सालाई त्यहाँ लाएर के गराउनु पर्यो? यो सा हो, यसलाई सालाई त्यहाँ लगाएपछि यो जा भयो। यहाँ उस्तै अक्षर आएका छन् नि, उस्तै अक्षर आयो भने डेफिनेसन अनुसार के भनेको छ हाम्रो? सानो चुको प्रयोग गरिन्छ। यहाँ सानो चु लेख्ने अनि सी, जासी है। ल आज हामीहरूले के के कुरा पढ्यौँ भन्दा या, यु र योको कुरा प्रयोग गर्न सिक्यौँ है। त्यसै गरी सानो चुको पनि प्रयोग गर्न सिक्यौँ। र विशेष गरेर आज क्लास यति नै गरौँ है त। यो कुराहरू तपाईँहरूले बाँकी रहेका कुराहरू घर गएर अझै धेरै प्र्याक्टिस गर्ने घरमा बसेर है। ती कुराहरू मैले के गरिदिएको छु तपाईँहरूलाई थाहा छ नि है। यहाँनिर मैले के गरिदिएको छु, सिर्फ काको किलाई मात्र बनाएको छु नि, अरू सबै त्यत्तिकै छोडिदिएको छु नि, तपाईँहरूको लागि छोडेको है यो चाहिँ, तपाईँहरूले यसलाई पुरा गर्ने। ल आजलाई चाहिँ हामीहरू के गर्ने त यति नै गरौँ। र तपाईँहरूलाई केही कुराहरू मैले यहाँ केही कुराहरू छुट्याइरहेको छु जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल आजलाई चाहिँ यति नै गरौँ है त। र तपाईँहरू पनि जापानिज भाषा पढ्न खोजिरहनु भएको छ, जापान जाने सपना देखिरहनु भएको छ र जापानिज भाषा कहाँ पढौँ भनेर अन्यलमा पर्नुभएको छ भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा जापानिज भाषा सम्बन्धी नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्।
हजुरहरूले सम्पर्क गरेर अथवा अफिस भिजिट गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ है त। ल आजलाई हामी यति नै गरौँ है त। ल आरिगातो गोजाइमास, सायोनारा।